अहिले टिप्पणी चर्चा बहस गर्न सजिलो चाहिँ यो छैन। झलकजीले टिप्पणी गर्दै गर्दा पनि मलाई कतिपय सन्दर्भमा उहाँले बडो गम्भीर कुरा भन्न बल गरेको जस्तो पनि, कतिपय बेला आफै आफ्नै कुण्ठा व्यक्त गरे हो कि भने जस्तो पनि मलाई महसुस भयो। सजिलो छैन। अहिले दर्शनको बारेमा, राजनीतिको बारेमा र सामाजिक क्रान्तिको विषयमा, त्यो विज्ञानको विषयमा चर्चा गर्न यति बेला नेपालमा सजिलो छैन। मैले हिजो जनवादी क्रान्तिको नेतृत्व गर्ने भनेर जनयुद्धको नेतृत्व गर्दै गर्दाको अनुभव र एउटा नितान्त भिन्न परिस्थिति, शक्ति सन्तुलनको नितान्त अर्कै परिस्थितिमा मैले शान्ति सम्झौतातिर देशलाई लैजानको निम्ति गरेको पहल कदमीका अनुभव, शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दाका अनुभव र पहिलो संविधान सभाबाट देशको सबभन्दा ठुलो पार्टीको नेतृत्वको हैसियतले जनतामा रहेको अपार विश्वास, भरोसा र त्यसको नेतृत्व गरेर गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदाको अनुभव र अहिले तेस्रो पार्टी देशको बनेर, त्यो पनि सानो पार्टी, त्यसको नेतृत्व गर्दै फेरि प्रधानमन्त्री, बलियो हुँदा पनि प्रधानमन्त्री, कमजोर हुँदा पनि प्रधानमन्त्री मलाई नै बन्न किन परेको हो भन्नेमा छु म चाहिँ। यो के कारणले भएको छ यस्तो? यहाँ अहिले साथीहरूले टिप्पणी गरे जस्तै हिजो बडो क्रान्तिकारी भएको हुनाले प्रधानमन्त्री, अहिले झलकजीले भने जस्तो सब वर्ग सर्ग छोडेर पुरा दक्षिणपन्थी दलाल पुँजीपतिको सेवा गरे हुनाले प्रधानमन्त्री। यसको व्याख्या तपाईँहरूले सोध्नु भएको छ, के हो यसको विश्लेषण, के कारणले यस्तो भयो, भइराखेको छ नेपालमा? सङ्कट अहिले भर्खरै जन्मे हो कि यो सङ्कटको जरा अलि परेसम्म छ कि, त्यसको बारेमा पनि गम्भीर चिन्तन जरुरी छ र त्यसको बारेमा एउटा नयाँ संश्लेषण जरुरी छ। मार्क्सवादले हामीलाई केही आधारभूत वैज्ञानिक मान्यताहरू दिएको छ, तर मार्क्सवादले हामीलाई सबै सूत्रहरू दिएको छैन जसलाई रटेपछि क्रान्ति फटाफट दायाँ बायाँ नभइकन अगाडि बढ्छ भन्ने त्यस्तो दिएको छैन। र राम कार्कीले यो विकल्पमा पनि मार्क्सवादको बारेमा जो व्याख्या गर्ने जमर्को गर्नुभएको छ, समय परिस्थिति अनुसार त्यसलाई विकसित गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने, संशोधन गर्नुपर्ने, त्यसलाई यान्त्रिक ढङ्गले धर्मशास्त्रको जस्तो रटेर हुँदैन भन्ने कुरा नै उहाँको सार हो। मैले उहाँका लेखहरूको मात्रै कुरा होइन, उहाँसँग लामो पार्टी जीवनका अनुभवहरूको आधारमा पनि उहाँले यहाँ के कसरी लेख्नुहुन्छ भन्ने मलाई पहिल्यै थाहा छ। यो लेख्नुभन्दा पहिले, यी लेखहरू पढ्नुभन्दा पहिले राम कार्कीले बोल्ने पनि यसरी नै हो, राम कार्कीले लेख्ने पनि यसरी हो भन्ने मलाई चाहिँ थाहा छ। उहाँले त्यसरी नै लेख्नु भएको छ। मेरा भनाइहरूको प्रभाव पनि राम कार्कीमा छ, राम कार्कीको प्रभाव पनि ममा पनि छ। त्यसकारण मलाई के लाग्छ भने हामीले मार्क्सवादलाई धर्मशास्त्रको रूपमा होइन, कुनै सूत्रहरूको रूपमा होइन, सामाजिक क्रान्तिको विज्ञानका रूपमा, जसले निरन्तर परिवर्तनको, निरन्तर परिमार्जनको, निरन्तर विकासको अपेक्षा गर्दछ, त्यही रूपमा लिनुपर्छ। को चाहिँ सफल भएको भए भयो। म कहिलेकाहीँ बुद्धिजीवीहरूको उपदेश सुन्दा पनि वाक्कै लाग्छ मलाई त कहिलेकाहीँ, यो उपदेश पनि धेरै भयो, गर्नु गाँच्नु केही छैन, जहिले नि उपदेश दिया छ, जसले आन्दोलनको नेतृत्व गर्ने, त्याग बलिदान गर्नेहरूलाई सरापेको छ, हिँडेको छ, त्यसले पनि हुनेवाला केही पनि छैन। प्रत्येक क्रान्ति इतिहासको जुनसुकै पनि, चाहे त्यो अक्टोबर क्रान्तिको कुरा होस्, फ्रान्सको पेरिस कम्युन भनौँ, अझ त्योभन्दा अगाडिको पेरिस कम्युनदेखि अक्टोबर क्रान्ति, चिनिया क्रान्ति, क्युबाको क्रान्ति, कोरियाको क्रान्ति, हरेक क्रान्तिको बारेमा एउटा कुरा के हो भने प्रत्येक क्रान्तिले शक्तिशाली प्रतिक्रान्तिलाई जन्म दिँदै अगाडि बढ्छ भन्ने कुरा नबिर्सौँ। म बुद्धिजीवी साथीहरूलाई विशेष रूपले भन्न चाहन्छु, क्रान्तिको त्यो नियम नै हो। यहाँ अहिले कोही नेता बिग्रिने र सप्रिनेसँग यो सम्बन्धित मात्रै होइन। क्रान्तिको नियम प्रतिक्रान्ति, शक्तिशाली प्रतिक्रान्ति, मार्क्सकै शब्दमा भन्ने हो भने शक्तिशाली प्रतिक्रान्तिलाई जन्म दिँदै र त्यसका विरुद्ध सङ्घर्षको क्रममा विकसित हुने कुरा हो। कारण क्रान्ति एकचोटि भएपछि प्रतिक्रान्ति हुँदैन, प्रतिगमन आउँदैन, प्रतिगमन र प्रतिक्रान्तिसँग लड्नु पर्दैन भनेर सोचियो भने त्यो मार्क्सवाद होइन, त्यो विज्ञान होइन। त्यस्तै हुन्छ, भएकै छ सबैतिर, कहाँ भएन? कुन चाहिँ क्रान्ति भएपछि त्यो निरन्तर अगाडि गयो, कसको नेतृत्वमा? हामी अक्टोबर क्रान्तिको कुरा गर्छौँ। लेनिनले अक्टोबर क्रान्ति भएको 6 वर्षपछि आफ्नै सत्तालाई वाहियात, भ्रष्ट, बेकारको सत्ता भनेर गाली गर्नुपर्ने स्थिति किन आयो? हामीले त्यसको पनि समीक्षा गर्नु छ। अहिले 21औं शताब्दीमा विज्ञान प्रविधिको विकास, सामाजिक वर्गहरूको स्थितिमा आएको परिवर्तन, अर्थतन्त्रको स्थितिमा आएको परिवर्तनको गम्भीर समीक्षा नगरी त्यो समीक्षा बनी बनाऊ एकचोटि क्रान्तिको नेतृत्व गरेकोले त्यसैले निरन्तर गरि नै राख्छ, गर्नुपर्छ भन्ने कुनै अनिवार्यता छैन र हुँदैन पनि। मैले मार्क्सवादलाई बुझ्दै गर्दा, हिजो जनयुद्धको तयारी गर्दै गर्दा या शान्ति सम्झौताको गर्दै गर्दा या संविधान सभाको, मैले हरेक पटक युवाहरूलाई, क्रान्तिकारीहरूलाई भन्ने गरेको कुरा, अहिले त मानौ हामीले एकाधिकारै जमाउन खोज्या हो क्यारे, हाम्रो इच्छाकै कारणले नेतृत्व हुन त म अब झन्डै 35 वर्ष हुन लागिसक्यो, छोड्छु भन्दा पनि सुख छैन। तपाईँहरू भन्न सक्नुहुन्छ प्रचण्डले अब छोडिदिनुपर्छ, फलानु आउनुपर्छ भन्न सक्नुहुन्छ। तपाईँहरूले भनिदिनु भयो भने म त खुसी हुन्छु, तर परिस्थिति त्यस्तो हुँदैन, त्यसरी छैन। मैले प्रत्येक पटक चाहिँ हिजो युद्धकालमा पनि युवाहरूलाई उच्च प्राथमिकता दिनुपर्छ भन्ने एउटा कुरा, स्कुलिङ गर्दा युवाहरूलाई स्कुलिङ कसरी गर्ने, क्रान्तिकारी स्कुलिङ, मार्क्सवादी स्कुलिङ भन्दा विद्रोह अधिकार हो। विद्रोह जनताको पनि अधिकार हो, विद्रोह क्रान्तिकारीहरूको पनि अधिकार पनि हो, जिम्मेवारी पनि हो। तपाईँ हेर्नुभयो भने शान्ति सम्झौतामा आएपछि हामीले भन्ने गरेको विद्रोहको अधिकार हाम्रो साथीहरूले धेरैले प्रयोग गर्नुभयो। मैले खुब विद्रोह विद्रोह भन्थेँ, विद्रोह गर्न सिक्नुपर्छ, पार्टी नेतृत्व बिग्रियो भने त्यसलाई ठोकिदिनुपर्छ भन्ने मै हो, धेरै भन्थेँ मैले, धेरै लेखेको पनि छु। विद्रोहको अधिकार प्रयोग गर्नु पर्यो। विद्रोहको अधिकार केही साथीहरूले प्रयोग त गर्नुभयो। विद्रोहको अधिकार प्रयोग गरेर अर्को क्रान्तिकारी विचार, क्रान्तिकारी आन्दोलन, क्रान्तिकारी पार्टी बन्यो या बनेन? किन बनेन? विद्रोहको अधिकार प्रयोग गर्ने साथीहरूले त्यसो गर्न किन सक्नु भएन? हामीले जसले विद्रोहको अधिकारको शिक्षा दियौँ, हामीले पार्टी नेतृत्व, सरकारको नेतृत्व गरिराख्नुपर्ने बाध्यता किन आइराखेको छ? के एकाधिकारवादी भएर हो, क्या निरङ्कुशतावादी भएर हो त भन्दा त्यस्तो होइन भन्छु म। अहिलेको समस्या यहाँ दुईटा कोणबाट हेर्न जरुरी देख्छु म। एउटा अहिलेको सङ्कट दक्षिणपन्थीहरूले पैदा गरेको सङ्कट हो कि वामपन्थी विचलनबाट पैदा भएको सङ्कट हो? अहिलेको सङ्कट भनेको नेपालमा गणतन्त्र स्थापित गर्नको निम्ति लडेकाहरूको सङ्कट हो कि गणतन्त्र रोक्नको निम्ति लड्नेहरूको सङ्कट हो? मेरो विचारमा यो विषय धेरै गम्भीर छ। अहिले हामीले क्रान्तिको नेतृत्वलाई या यो परिवर्तनका वाहकहरूलाई, परिवर्तनको पक्षमा लड्नेहरूलाई धिक्कारेर हिँड्नु क्रान्तिकारीपना हो कि यो प्रवृत्तिको रक्षामा अगाडि आउनु क्रान्तिकारिता हो? यो सबैले विचार गर्नुपर्ने विषय देख्छु म। कहिलेकाहीँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ। तपाईँ हामी सबैले देखेको कुरा के छ भने त्यसमाथि प्रहार भइराखेको छ। जनयुद्ध गर्नु गल्ती थियो, त्यो हिंसा थियो, त्यो अपराध थियो। एउटा एङ्गल तपाईँहरूले सुनिराख्नु भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नु गल्ती थियो, त्यसलाई उल्ट्याउनु पर्छ भन्ने अर्को कोण तपाईँ हामीले देखिराखेका छौँ, सुनिराखेकै छौँ। यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउने लडाइँ त्यही नै हो। मलाई लाग्छ यो किताब विकल्प राम कार्कीले जुन विभिन्न सन्दर्भमा लेख्नु भएको छ, यसको सार चाहिँ मैले बुझ्दा चाहिँ यो गणतन्त्रलाई समाजवादी गणतन्त्र बनाउन सङ्घर्ष गरौँ भन्ने नै हो। यसको सार त्योभन्दा अर्को म चाहिँ बुझ्दिनँ। यो गणतन्त्रलाई समाजवादी गणतन्त्र बनाउन हाम्रो चेतनालाई अलि आलोचनात्मक बनाउन पर्यो, समाजवादी बनाउन पर्यो, हाम्रा क्रियाकलापहरूलाई पनि त्यतातिर केन्द्रित गर्नु पर्यो भन्ने नै हो। यस अर्थमा म सहयोद्धा कमरेड राम कार्कीलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँले सुरुदेखि नै अलिकति आलोचनात्मक ढङ्गले आफ्नो कुरा राखेर पार्टीलाई मद्दत गर्ने गर्नुभएको छ। तपाईँ जस्तै सबै भए पनि यो पार्टी चल्दैन थियो, तर तपाईँ जस्तो नभए पनि यो पार्टीलाई मद्दत पुग्दैन थियो। त्यसकारण तपाईँ ढुक्कसँग आफूलाई लागेको कुरा लेख्नुहोस्, आफूलाई लागेको कुरा बोल्नुहोस्। समाजवादप्रतिको निष्ठा तपाईँले जे व्यक्त गर्नुभएको छ त्यो निष्ठा कहिल्यै छोड्नुहुने छैन।